आरबिपिआर को चाहिँ थोरै कुराहरू बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ मैले यहीसँग तपाईँहरूलाई जोड्न चाहेँ। अब अलिकति यसमा थोरै डिस्कसन गरौँ र आज यही टपिक चाहिँ हाम्रो सायद लास्ट टपिक हुन्छ होला सायद है। ओके, अब विषादी अवशेष द्रुत विश्लेषण अथवा चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि rapid bioassay of pesticide residue or RBPR भन्ने कुराको बारेमा चाहिँ हामीले थोरै विचार गर्छौँ। यो के हो त भन्दाखेरि तपाईँले चाहिँ तपाईँका खाद्यान्न वस्तुहरूमा, भेजिटेबल्स अथवा चाहिँ फ्रुट्सहरूमा कतिको विषादी प्रयोग गर्नुभएको छ, विषादी प्रयोग गरिसकेपछि त्यसको रेसिड्यू अथवा चाहिँ अवशेष रहन्छ, त्यो अवशेषका आधारमा होइन तपाईँले चाहिँ बालीमा प्रयोग गरेको विषादी चाहिँ कति प्रयोग गर्नुभएको थियो, त्यो खानको लागि चाहिँ योग्य छ कि छैन भन्ने कुराको जाँच गर्ने टेक्निक चाहिँ के हो त भन्दाखेरि चाहिँ आरबिपिआर एउटा विषादी अवशेष द्रुत विश्लेषण हो। विशेष गरेर पेस्टिसाइड रेसिड्यूको मेजरमेन्ट होइन, यो कति चाहिँ पेस्टिसाइड बाँकी छ, रेसिड्यू चाहिँ कति तपाईँले कति प्रयोग गर्नुभयो भन्ने कुराको मेजरमेन्ट दुईवटा टेक्निकले गरिन्छ होइन। एउटा भनेको क्रोमेटोग्राफी, अर्को भनेको चाहिँ आरबिपिआर। अब क्रोमेटोग्राफी भनेको चाहिँ कलरको डिटर्मिनेसनबाट होइन, यो चाहिँ कलरको कन्टेन्टहरूबाट हेरेर चाहिँ हामीले गर्छौँ। यो अलिकति झन्झटिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ मेजर रूपमा हाम्रो प्र्याक्टिस भनेको चाहिँ आरबिपिआरमै हुन्छ र तपाईँहरूको सिलेबसमा पनि फोकस चाहिँ आरबिपिआरलाई नै गरेको छ। त्यस कारणले तपाईँहरूले पनि आरबिपिआरलाई ध्यान दिनुहोला। कुन कुन तरिकाले गरिन्छ भन्दाखेरि सम्झिनका लागि चाहिँ क्रोमेटोग्राफी र आरबिपिआरले गरिन्छ पेस्टिसाइड रेसिड्यूको मापन अथवा चाहिँ मेजरमेन्ट भन्ने कुरा याद गर्नुहोला। तर अब इन डिटेल चाहिँ तपाईँहरूले आरबिपिआरलाई ध्यान दिनुहोला। सो अघि पनि भन्यौँ आरबिपिआर भनेको के हो त भन्दाखेरि तपाईँको खाद्य वस्तु तरकारी अथवा चाहिँ फलफुलमा अवशेष, विषादीको अवशेष, रेसिड्यू अफ the pesticide चाहिँ कति छ भन्ने कुरा मेजर गर्ने टेक्निक चाहिँ के हो त भन्दाखेरि चाहिँ आरबिपिआर हो। यसको सुरुवात भनेको 1985मा ताइवानबाट भएको रहेछ हो। सो ताइवानबाट Taiwan agriculture of research institute TARI, जस्तो हाम्रो नार्क भने जस्तै चाहिँ ताइवानको एग्रिकल्चर रिसर्च इन्स्टिच्युटबाट 1985मा चाहिँ यो सुरुवात गरिएको थियो भने नेपालको कन्टेक्स्टमा कालीमाटी तरकारी तथा फलफुल बजारबाट चाहिँ 2071 साल 3 महिना 4 गते, यो डेट चाहिँ तपाईँहरूले एकदम याद राख्नुहोला। यो मितिबाट चाहिँ नेपालमा आरबिपिआर चाहिँ सुरुवात गरेको अवस्था छ। अब आरबिपिआरमा तपाईँहरूले हेर्नुभयो भने चाहिँ तिनवटा टेक्निक 1985 हो सर, स्क्रिन देखिएको छ नि है? ओके। सो आरबिपिआरमा एउटा भनेको चाहिँ तपाईँको एसिएचई भन्छ, अर्को तपाईँको चाहिँ डिटिसी भन्छ, त्यस्तै चाहिँ अर्को भनेको चाहिँ पिवाई टेक्निक भन्छ है। अब फर्स्ट अफ अल एसिएचई or acetyl choline esterase test. Acetyl choline esterase आफैमा के हो त भन्दाखेरि चाहिँ इन्जाइम हो है। एसिटाइल कोलिन स्टरेज भनेको चाहिँ आफैमा के हो त भन्दाखेरि चाहिँ इन्जाइम हो। अब यसको यो प्रविधि गर्नका लागि चाहिने इक्विपमेन्ट चाहिँ कुन हो त भन्दाखेरि चाहिँ यसलाई स्पेक्ट्रोफोटोमिटर भन्छौँ। त्यस कारणले गर्दाखेरि यो प्रविधिलाई कहिलेकाहीँ स्पेक्ट्रोफोटोमिटर टेस्ट भनेर पनि भन्ने गरिन्छ। प्रिपेरेसन अफ एसिटाइल कोलिन स्टरेज चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि चाहिँ झिँगाबाट चाहिँ गरेको पाइन्छ। त्यस कारणले यो कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला। जति पनि हाइलाइट गरेका कुराहरू छन् त्यसलाई चाहिँ अलिकति विशेष रूपमा तपाईँहरूले ध्यान दिनुहोला है। अब यसले काम कसरी गर्छ त भन्दाखेरि केमा काम गर्छ विशेष गरेर भन्दाखेरि अर्गानोफोस्फेट र कार्बामेटको पेस्टिसाइड चाहिँ विषादी चाहिँ तपाईँले कति प्रयोग गर्नुभएको छ भन्ने कुरामा चाहिँ यसले काम गर्छ होइन। त्यसको चाहिँ रेसिस्टेन्ट, यदि तपाईँले बढीभन्दा बढी मात्रामा कार्बामेट पेस्टिसाइडहरू प्रयोग गर्नुभएको छ, विषादीहरू प्रयोग गर्नुभएको छ भने एसिटाइल कोलिन स्टरेजको प्रयोग चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कम्ती हुन जान्छ, अथवा त्यसले चाहिँ जुन कार्य गर्छ, त्यसले जुन चाहिँ के अरे एक्सपोज गर्छ होइन, त्यसलाई चाहिँ के गर्छ त्यो चाहिँ कम हुन जान्छ। भन्नुको अर्थ पेस्टिसाइडले चाहिँ यसको कार्यलाई चाहिँ रोकिदिन्छ। त्यस कारणले यसको यो डिटरमाइन कसरी गरिन्छ त भन्दाखेरि चाहिँ रोकावट प्रतिशतबाट चाहिँ हामीले डिटरमाइन गर्छौँ। सो अब खाद्ययोग्य कुन हुन्छ अथवा चाहिँ नष्ट गर्नुपर्ने कुन हुन्छ भन्ने कुरा कसरी पत्ता लगाउने त भन्दाखेरि चाहिँ रोकावट प्रतिशत कति छ, इन्हिबिसन पर्सेन्टेज कति छ भन्ने कुराबाट चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। र इन्हिबिसन पर्सेन्टेजका आधारमा चाहिँ डिफ्रेन्ट कलरहरू चाहिँ हामीले त्यसमा देख्न सक्छौँ। जस्तो तपाईँले चाहिँ खानेयोग्य छ तपाईँको फलफुल अथवा तरकारी भने रोकावट प्रतिशत चाहिँ लेस देन 35% चाहिँ आउन जान्छ अथवा चाहिँ ग्रिन कलर चाहिँ त्यसले इन्डिकेट गर्छ भने तपाईँले चाहिँ अब पर्खिनु पर्यो, केही दिनहरू चाहिँ तपाईँले चाहिँ पर्खिनु पर्यो, क्वारेन्टाइनमा राख्नु पर्यो भने त्यस्तो बेलामा येल्लो कलर चाहिँ एपियर हुने अथवा चाहिँ 35देखि 45% चाहिँ रोकावट प्रतिशत छ यसमा भन्ने कुरा इन्डिकेट गर्छ भने मोर देन 45% अथवा चाहिँ 45% भन्दा बढी भएको अवस्थामा कलर कस्तो आउँदो रहेछ भन्दाखेरि चाहिँ रेड कलर एपियरेन्स सँगसँगै तपाईँले यो खाद्य वस्तुहरूलाई चाहिँ नष्ट गर्नुपर्छ। तपाईँहरूलाई क्वेसन चाहिँ खानयोग्य निर्णय गर्दाखेरिको हुने प्रतिशत सोध्न सक्छ अथवा प्रतिशतका आधारमा चाहिँ नष्ट गरिनुपर्ने कुन हुनसक्छ भन्ने कुरा सोध्न सक्छ अथवा चाहिँ कलरका आधारमा चाहिँ कस्तो कलर कति प्रतिशत आउँदाखेरि कस्तो कलर हुनसक्छ भन्ने कुरा सोध्न सक्छ अथवा नष्ट गर्दाखेरि कस्तो कलर देखिन्छ भन्ने कुरा सोध्न सक्छ। यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु। डिटिसी अथवा चाहिँ यो चाहिँ फङ्गिसाइडका लागि, हाम्रो चाहिँ इन्सेक्टिसाइडका लागि थियो, कार्बामेटेन अर्गानोफस्फेट इन्सेक्टिसाइडका लागि थियो, पेस्टिसाइडहरूको लागि थियो। यो चाहिँ विशेष गरेर फङ्गिसाइडहरूका लागि चाहिँ हाम्रो युज गरिन्छ। अब यसले काम के गर्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले स्टानस क्लोराइड भन्ने केमिकल र एसिडमा के गर्छ त भन्दाखेरि चाहिँ यसले कलर रिलिज गर्छ। अब यहाँ हामीले नतिजामा हेऱ्यौँ, जस्तो यो डिटिसीको ब्ल्याङ्क नमुना एउटा राख्यौँ, अर्को रियाक्ट गर्छ, तपाईँले कलर रिलिज गर्छ। हामीले परीक्षण गरेको नमुना र ब्ल्याङ्क नमुनाको कलर कम्पेरिजन गरेर चाहिँ यसमा हामीले नतिजा निकाल्न सक्छौँ होइन। जस्तो कि ब्ल्याङ्क नमुनाको जस्तै कलर देखियो अथवा कुनै रङ देखिएन भने विषादी छैन भन्ने अर्थ लाग्यो। त्यस्तै परीक्षण गरेको नमुना ब्ल्याङ्क नमुनाको तुलनामा चाहिँ गाढा निलो रङ स्ट्रङ्गर देखियो भने चाहिँ देखि डिप पर्पलसम्म देखियो भने चाहिँ सुरक्षित तहमा चाहिँ विषादी प्रयोग गरेको होइन, सेफ पेस्टिसाइड युटिलाइज गरेको छ भन्ने भयो भने अब हरियो रङसम्म देखा पर्यो, ग्रेस पर्पल रङदेखि लिएर चाहिँ तपाईँको ग्रिन कलरसम्मको देखियो भने चाहिँ अवशेष चाहिँ एकदमै धेरै छ भन्ने खालको चाहिँ रिजल्टले दिन्छ। ठिक छ। सो डिटिसी के का लागि प्रयोग गरिन्छ? फङ्गिसाइडका लागि प्रयोग गरिन्छ र परीक्षणको कलर चाहिँ स्ट्रङ्गर ब्लूदेखि लिएर पर्पल र ग्रेस पर्पलदेखि लिएर ग्रिनिस डार्क ब्लूदेखि डिप पर्पलसम्म देखिएको अवस्थामा चाहिँ पेस्टिसाइडको युटिलाइजेसन सेफ छ। त्यस्तै गरेर चाहिँ ग्रेस पर्पलदेखि हरियो रङ ग्रिनिस कलरसम्म देखियो भने चाहिँ त्यतिखेर चाहिँ पेस्टिसाइडको युटिलाइजेसन, पेस्टिसाइडको प्रयोग चाहिँ अत्याधिक मात्रामा भएको छ भन्ने अर्थ लाग्ने भयो भने अब पिवाई किट टेस्ट चाहिँ विशेष गरेर पाइरेथ्रोइडहरू जस्तो पर्मेथ्रिन, डेल्टामेथ्रिनहरूका लागि र विशेष गरेर चाहिँ भेक्टर इन्सेक्टहरूका लागि चाहिँ यो परीक्षण गर्ने गरिन्छ है। अब यसमा पनि के गरिन्छ त भन्दाखेरि चाहिँ नमुनाका आधारमा तुलना गरी दुरुस्त मिल्न गएमा भने चाहिँ त्यस्तो अवस्थामा भनेको तपाईँको विषादी नदेखिएको अवस्था भयो होइन। यदि परीक्षण गरिएको नमुना चाहिँ तुलनात्मक रूपमा स्ट्रङ्गर ब्लू देखियो भने चाहिँ यसमा पनि चाहिँ सुरक्षित अवस्थामा भयो भने कुनै रङ नमुनामा कुनै रङ नदेखिएमा चाहिँ हानिकारक अवस्थामा देखियो। सो पिवाई किट टेस्ट, तपाईँको डिटिसी टेस्ट र एज टेस्ट तिनटाको कलरहरू चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुहोला। Okay, so with all disturbance आजको चाहिँ टपिक विशेष गरेर यही ऱ्यापिड बायोएसे टपिक र च्याउ खेती सम्बन्धी थियो है। अब भोलि हामी अरू टपिकहरूमा डिस्कस गर्छौँ। सो आजको लागि ऱ्यापअप गरौँ। बेस सर के छ? Base sir?
हजुर, अफकोर्स हुन्छ नि। ए, आरबिपिआर चाहिँ तपाईँको सेन्टरहरू पहिला चाहिँ तपाईँको सातवटा सेन्टरहरू थियो, अहिले चाहिँ अरू थपेर 16वटा सेन्टरहरू छन् होइन। त्यो सेन्टरहरू तपाईँहरूलाई म नोटमा चाहिँ राखिदिन्छु। Okay, so I think BS sir पनि कति व्यस्त हुनुहुन्छ होला। सो फ्रम सन्डे सायद भोलि त क्लास हुँदैन होला, हामी कन्टिन्यू गर्छौँ। र यो अलिकति यो जुमको प्रब्लम पनि म हेर्छु। आज त लाइन गएको अवस्था थिएन, तैपनि झ्यापै डिस्कनेक्ट भयो होइन। सो यो पनि म अलिकति मेरो उसमा मेन्टेन गर्छु। So this was all about for today. Thank you for your coordination, everyone.